करणी गरेछन् बाबाले है।
हजुर।
कति पटकसम्म करणी गरेको थियो? त्यही दिन मात्रै कि अरू दिन पनि गरे बाबाले?
म सानो 11 वर्ष हुँदाखेरि त्यतिखेर चाहिँ माथि कोठामा 3 चोटि सानोमै गर्नुभएको थियो। त्यसो अनि दुख्यो भने चाहिँ साह्रै कन्ट्रोल पनि हुँदैन। अनि मेरो जाली फुटेको छ, अनि त्यसपछि मेरो ब्लडमा इन्फेक्सनहरू छ साह्रै।
टेलिभिजनमा आफ्नो कुरा राख्न आउनुभएको छ, प्रमाणसहित आउनुभएको छ। यो चाहिँ कुन हस्पिटलले गरेको? 20 गते जबरजस्ती करणी गरेको भन्ने चाहिँ पत्र पत्रिकामा खबर आएको थियो होइन। बाबाले त्योभन्दा अगाडि पनि गर्थे कि त्यो दिनको घटनाबाट हामी सुरु गरौँ? हजुर,
अनि आमासँग सुतेको बेला चाहिँ सबैजना सुतेपछि 2 घन्टा 3 घन्टा पछि अनि उहाँले चाहिँ अनि बोलाउनु भएको थियो, तान्नु पनि भएको होइन। बोलाएर चाहिँ अनि आइज भन्नुभयो। अनि मलाई चाहिँ अलिकति डर लाग्यो। अनि म आमालाई पनि बोलाउँछु नि त भनेर भनेको थिएँ। अनि तर पर्दैन त आइज, म तँसँग पर्सनल कुरा गर्छु भनेपछि मलाई डर लाग्यो। अनि म त्यही पनि गएँ। गएपछि मुनि स्टोर रुममा जानुभयो। अनि त्यसपछि डरहरू देखाउनु भयो अनि गर्नुभएको थियो। अनि गरिसकेपछि पनि लास्टमा मलाई धम्कीहरू दिनुभयो, यो कुरा भनिस् भने तेरो नराम्रो, तेरो लाइफ ड्यामेज हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि हजुर,
बाबाले त्यसो भन्नुभयो। कति पटकसम्म करणी गरेको थियो? त्यही दिन मात्रै कि अरू दिन पनि गरे बाबाले? यहाँलाई स्वागत छ। हामीले उठाइरहेको एउटा चाहिँ केस थियो, मोरङको लक्ष्मी मार्गदेखि केही तलतिरको चाहिँ एउटा गाउँमा एउटा यस्तो घटना, लाजमर्दो घटना घटेको थियो। आफ्नै बाबाले आजभन्दा 8 महिना अगाडि 2077 साल माघ 20 गते आफ्नै कान्छी श्रीमतीको चाहिँ कान्छी छोरीलाई आफ्नै हजुरआमासँग सुतिरहेको अवस्थामा चाहिँ बोकेर लगेर टाढा मुनिको चाहिँ सिमेन्ट राख्ने कोठामा लगेर चाहिँ जबरजस्ती करणी गरेको भन्ने खबरहरू हामीले सम्प्रेषण गरिरहेका थियौँ। दर्शकबिन, आज हामीले पीडित भनिएकी एकजना हाम्रो देश नेपालकी चेली र ती नेपाल आर्मीका जमदारका कान्छी छोरी जो पीडित छिन्, आफ्नो बाबाले बारम्बार करणी गरेको हो भनेर हामीलाई गुनासो राखिसकेपछि उहाँलाई पनि हामी भेट्न आएका छौँ। हामीले आर्मी पक्षको पनि कुरा राख्नेछौँ र आर्मीको पनि कुरा राख्नेछौँ। वास्तवमै आर्मीका जमदारले कतिका दुःख दिएका हुन्, ती दुःख कसरी दिएका रहेछन् आफ्नै कान्छी श्रीमतीको कान्छी छोरीलाई, ती सारा नालीबेली अब हामी उहाँको कान्छी छोरीको मुखबाट हामी राख्न चाहन्छौँ। र आज हामीले उहाँको छोरीको नाम पनि प्राइभेसी राखेका छौँ र उहाँको छोरीको अनुहार पनि देखाएका छैनौँ। मान्छेहरूलाई नेपालको कानुनले कठघरामा उभाउनै पर्छ भन्ने हाम्रो जर्नलिस्टहरूको अनुरोध हो। म फोनिज पत्रकार महासङ्घ प्रदेश नम्बर 1 को सदस्य, म पीडित सानो नानीसँग म जोडिन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको बाबाले चाहिँ तपाईँलाई चाहिँ 2077 सालको माघ महिनाको चाहिँ 20 गते जबरजस्ती करणी गरेको भन्ने चाहिँ पत्र पत्रिकामा खबर आएको थियो होइन। तपाईँले आफ्नो गुनासो म राख्छु मिडियामा, अनलाइन टेलिभिजनमा भनेपछि तपाईँहरूको अनुरोधलाई हामी स्वीकारेर यहाँ आएका छौँ। भनिदिनुहोस्, बाबाले त्योभन्दा अगाडि पनि गर्थे कि त्यो दिनको घटनाबाट हामी सुरु गरौँ? कसो गर्नुभएको थियो बाबाले त्यहाँदेखि? त्यो घटना कसरी घटाए, 20 गतेको घटना?
बाबाले चाहिँ हामी 20 गतेको बेलुका खानासानाहरू खाएर बेलुका आउनुभएको थियो, ड्युटीबाट आउनुभएको थियो। अनि बेलुका हामीले खानासानाहरू खाइसकेपछि सबैजना सुतिसकेको थियौँ। अनि म चाहिँ बोजूसँग सुतेको थिएँ, आमासँग। अनि आमासँग सुतेको बेला चाहिँ सबैजना सुतेपछि 2 घन्टा 3 घन्टा पछि अनि उहाँले चाहिँ अनि बोलाउनु भएको थियो, तान्नु पनि भएको होइन।
हजुर,
बोलाएर चाहिँ अनि आइज भन्नुभयो। अनि मलाई चाहिँ अलिकति डर लाग्यो। अनि म आमालाई पनि बोलाउँछु नि त भनेर भनेको थिएँ। अनि तर पर्दैन त आइज, म तँसँग पर्सनल कुरा गर्छु भनेपछि मलाई डर लाग्यो। अनि म त्यही पनि गएँ। गएपछि मुनि स्टोर रुममा जानुभयो। अनि त्यसपछि डरहरू देखाउनु भयो त। अनि सिधै के गर्न ल्याउनु भएको भनेपछि अनि केही पनि भन्नु भएन। अनि त्यसमा डरहरू देखाउनु भयो, तेरो बिहे हुँदैन, अनि त्यो तँलाई साथीभाइले हेप्छन्, तेरो कसैले पनि तेरो कुरा सुन्दैन, पुलिसले उल्टै तँलाई लान्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि करनी गर्नुभएको थियो। अनि गरिसकेपछि पनि लास्टमा मलाई धम्कीहरू दिनुभयो, यो कुरा भनिस् भने तेरो नराम्रो, तेरो लाइफ ड्यामेज हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि हजुर,
बाबाले त्यसो भन्नुभयो। त्यस पश्चात तपाईँले कसलाई सेयर गर्नुभयो? आमाको काखबाट तपाईँलाई बोलाएर लानुभयो, तल लगेर सिमेन्ट राख्ने कोठामा करणी गरेछन् बाबाले है।
हजुर।
कति पटकसम्म करणी गरेको थियो? त्यही दिन मात्रै कि अरू दिन पनि गरे बाबाले?
म सानो 11 वर्ष हुँदाखेरि त्यतिखेर चाहिँ माथि कोठामा 3 चोटि सानोमै गर्नुभएको थियो। त्यतिखेर पनि डर धम्की चाहिँ दिनुभएको थियो, तर थाहा थिएन त्यतिखेर चाहिँ यो के गरेको होला भनेर चाहिँ केही पनि थाहा थिएन। त्यही पनि त्यतिखेर चाहिँ डरहरू दिनुभएको थियो, तर मैले केही पनि त्यतिखेर सानोमा चाहिँ केही पनि बुझिनँ। तर लास्ट टाइम माघमा चाहिँ भएको बेला चाहिँ मैले बुझेको थिएँ, यो करनी भनेको चाहिँ यस्तो हो भनेर चाहिँ मैले बुझेको थिएँ।
त्यति बेला माघको 20 गते चाहिँ त्यति बेला तपाईँ कति वर्षको पुग्नु भएको थियो?
हजुर, हजुर।
ठ्याक्कै
त्यतिखेर म 13 वर्षको थिएँ।
13 वर्ष पुरा लाग्नुभएको थियो।
हजुर।
चाहिँ पीडित नानीको नाम प्राइभेसी राख्छौँ। आफ्नै बाबाले माघको 2077 सालको माघको 20 गते चाहिँ हजुरआमासँग सुतिरहेको अवस्थामा चाहिँ बोलाएर चाहिँ उहाँले चाहिँ नेपाल आर्मीको चाहिँ जमदार ले चाहिँ जबरजस्ती करणी गरेको भनेर उहाँको कान्छी छोरीले हामीलाई चाहिँ आफ्नो गुनासो राखिराख्नु भएको छ। साँच्चै तपाईँले यो काम गर्नुभएको भने जमदार साहबलाई म के भन्न चाहन्छु भने तपाईँले कानुनमा झुटो बोल्न पाउनुहुन्न, हामी यो भन्न चाहन्छौँ। र नानीले भन्नुभएको छ 11 वर्षको हुँदा पनि टाढामाथिको चाहिँ ओछ्यानमा बेडमा जबरजस्ती करणी गरेको र त्यति बेला मलाई थाहा नभएको, पछाडि मात्रै 2077 सालको माघ 20 गते थाहा भएको कुरा उहाँले हामीलाई सेयर गरिराख्नु भएको छ, गुनासो पोखिराख्नु भएको छ। दर्शकबिन, हाम्रो देश नेपालमा महिला हत्या हिंसा यसरी नै बढ्ने हो, यो नबढुन् र यस्ता घटनाहरूलाई हामी निरुत्साहित गर्न चाहन्छौँ। थप हामी पीडित नानीसँग हामी जोडिन्छौँ। त्योभन्दा अगाडि कति पटकसम्म चाहिँ बाबाले त्यस्तो क्रियाकलाप गर्नुभयो नानी, भन्नु त दर्शकहरूलाई?
मलाई माघभन्दा अगाडि चाहिँ म 11 वर्ष हुँदाखेरि चाहिँ मलाई 3 पल्ट गर्नुभएको थियो। अनि माघ लास्ट टाइम चाहिँ माघ 20 गते भएको एकचोटि।
आमालाई त्यति बेला तपाईँले सेयर गर्नु भएन? आमा कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म 11 वर्ष हुँदाखेरि चाहिँ मम्मी यता दादाहरूसँग हुन्थ्यो, म मम्मीसँग थिइनँ। अनि त्यतिखेर चाहिँ अब दादाको माघको टाइममा चाहिँ म दादासँग दादाको नागरिकता बनाउन अनि मेरो जन्म दर्ता लिन जाँदाखेरि चाहिँ अब हामी 13 गते गएको थियौँ। अनि 13 गतेसम्म अब आउने जाने बाबाको भइरहेको थियो। अनि तर लास्ट टाइम चाहिँ 20 गते घटना भयो। अनि 20 गते भएको अनि 21 गते चाहिँ दादाको नागरिकता बनाएर हामी यहाँ त्यहाँ घर फर्केको थियौँ।
त्यहाँदेखि तपाईँहरू घर फर्किनु भयो।
हजुर,
अनि तपाईँले गाउँमा छिमेकीमा आमालाई कहिले आएर सेयर गर्नुभयो त्यो कुरा? पछाडि मात्रै गर्नुभयो कि अगाडि पनि सेयर गर्नुभएको थियो यस्तो गोप्य कुराहरू?
मैले मम्मीलाई भन्न ट्राई चाहिँ गरेको थिएँ, तर यस्तो मलाई नसुना, मलाई यस्तो इरिटेट लाग्छ, यो कुरा पनि होइन जस्तो भनेर मम्मीले त्यस्तो इन्ट्रेस्ट दिनु भएन सुन्नुको लागि। अनि मैले चाहिँ अब अस्ति नै अब माघमा जाँदाखेरि चाहिँ अनि नोटिस गर्नु पनि भनेको थिएँ, तर मैले लास्ट टाइम चाहिँ मम्मीलाई भदौ 3 गते मम्मीलाई यहाँ म हस्पिटल जाने कुरा गर्नुभयो, मलाई साह्रै गाह्रो भएको थियो। अनि त्यो
के के हुन्थ्यो नानी भनिदिनु त हाम्रो दर्शकहरूलाई, के के समस्या भयो त्यस पश्चात बाबाले तपाईँलाई 11 वर्षदेखि करणी गर्दै आएका रहेछन् होइन, 13 वर्षको सम्म पुग्दा पनि करणी गरेछन् माघको 20 गते 2077 सालको 20 गते। त्यस पश्चात के के समस्या आयो तपाईँलाई, तपाईँको शरीरमा के के समस्या आयो, दर्शकहरूलाई सबै खुलेर भनिदिनुहोस्।
मलाई चाहिँ तल्लो पेट सुन्निएको छ अनि तल्लो पेट साह्रै दुख्ने गर्छ। अनि दुख्यो भने चाहिँ साह्रै कन्ट्रोल पनि हुँदैन। अनि मेरो जाली फुटेको छ। अनि त्यसपछि मेरो ब्लडमा इन्फेक्सनहरू छ साह्रै। अब पेट दुख्यो भने चाहिँ म कन्ट्रोल पनि गर्न सक्दिनँ, त्यस्तो दुख्छ। अनि मम्मीले त्यो चाहिँ एकचोटि चेकै गर्नुपर्छ भनेर चाहिँ मम्मीले भदौ 3 गते यहाँनिर बिर्तामोडमा चेक गर्न जाँदाखेरि चाहिँ मैले अब डर लागेको थियो, अब भन्नै पर्छ यो चाहिँ भनेर चाहिँ मम्मीलाई मैले भन्दाखेरि अब यो त उजुरी लाउनुपर्छ, यस्तो अपराधीलाई छोड्नु हुँदैन भनेर चाहिँ मम्मीले
मम्मीले भन्नुभयो। तपाईँसँग के के प्रमाण ल्याउनु भएको छैन त्यो डक्टर चेकमा? कुन डक्टर चेक गर्नुभयो त्यस पश्चात तपाईँहरूले कहिले उजुरी गर्नुभयो? भदौको 4 गते उजुरी गरे 2018 सालको भन्नुभएको छ होइन, उताबाट तपाईँको बाबाको फ्यामिलीले, बाबाको चाहिँ तपाईँको दाइ दिदी भाइ को कोले यो है प्रमाण कुन हस्पिटलले दिएको प्रमाण छ डक्टर चेक चाहिँ? दर्शकबिन, हामी यो डक्टर चेक पनि तपाईँहरूलाई देखाउँछौँ। यहाँ एउटा नानी, पीडित नानी छिन् जो चाहिँ मोरङको बेलबारी 11 को चाहिँ नेपाल आर्मीको चाहिँ जमदार जस्तो महान पदमा रहेर काम गर्ने एकजना चाहिँ नेपाल आर्मीको जमदारले चाहिँ मलाई करानी गरेको हो भनेर चाहिँ उहाँ यहाँ हामीसँग मिडियामा आउनुभएको छ, अनलाइन टेलिभिजनमा आफ्नो कुरा राख्न आउनुभएको छ, प्रमाणसहित आउनुभएको छ। यो चाहिँ कुन हस्पिटलले गरेको नानी? खोइ खोइ यहाँ निकालौँ। दर्शक पनि हामी यहाँ देखाउने कोसिस गर्छौँ, नजिकै क्यामेरामा पनि जुम गरेर हामी देखाउने कोसिस गर्छौँ। यहाँ धेरै कागजपत्रहरू छ, हामीले तपाईँहरूलाई यहाँ यो कागजपत्रको भिडबाट हामी निकाल्दैछौँ कि नानीको स्वास्थ्य अवस्था जाँच गरिएको पनि यहाँ एउटा पूर्जा रहेछ। यो चाहिँ मेडिकल रिपोर्ट रहेछ, report of medical examination in sexual abuse female subject भनेर लेखिएको छ यहाँनिर होइन। यो चाहिँ यो डक्टरले यो सेक्सुअल चाहिँ ह्यारेसमेन्ट गरेको चाहिँ विषयमा यहाँ एउटा चेक जाँच पीडित नानीको गरेको रहेछ। र यहाँनिर चाहिँ कुन हस्पिटलले गरेको हो भन्ने कुरा हामी यसलाई चाहिँ प्राइभेसी राख्छौँ, त्यो हस्पिटलको नाम पनि है। र हामी हस्पिटलले चाहिँ चेक जाँच गरेको कुरा पनि तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो अनि तपाईँहरूले चेक जाँच गर्नुभयो, त्यस पश्चात ममुले यो चेक जाँच गरेपछि कता लानुभयो उजुरी गर्न र बाबालाई कस्तो खालको कारबाही चाहिँ गर्नका लागि तपाईँहरूले लानुभयो?
हामी चाहिँ यता त्यो 3 गते हामी यहाँनिर हस्पिटल जाने भन्दाखेरि चाहिँ मम्मीलाई मैले सबै कुरा भनेँ अनि दाइलाई पनि भनेँ। अनि हामी भदौ 4 गते चाहिँ अनि बेलबारीमा हामी पुलिस स्टेसनमा अनि उजुरी गऱ्यौँ। त्यतिखेरै त्यही 4 गते नै बाबालाई पक्रेर अनि जेल थुना गर्नुभएको थियो। अनि त्यतिखेरै अब थुना गरेपछि चाहिँ अब यो चाहिँ हामी सम्पत्तिको लागि केही पनि गरेको थिएनौँ, अब जस्ट हामीले अपराधीले चाहिँ अब अपराध गरेको छ भनेर चाहिँ हामीले भनेको थियौँ।
तपाईँहरूले त्यहाँ जेल हाल्नुभयो होइन, धेरै महिना पछाडि भए पनि आफ्नो पीडा चाहिँ कानुनमा लगेर पोख्नुभयो होइन, के भन्नुभएको छ अदालतमा अथवा त्यहाँनिर चाहिँ कानुनमा नेपाल सरकारले कानुनका त धेरै चाहिँ त्यहाँ नेपाल सरकारका सिआइबी टोली, नेपाल प्रहरीको अनि नेपाल प्रहरी अनि वकिलहरू हुन्छन्, अदालतहरू हुन्छन्, त्यहाँ तपाईँ जाँदाखेरि तपाईँलाई कस्तो खालको सान्त्वना मिल्यो?
हजुर।
तपाईँ पीडित हुनुहुन्छ होइन, त्यहाँ के के सान्त्वना मिलेको थियो, के के भन्नुभएको थियो उहाँहरूले?
अब उहाँहरूले त अब गरेकै हो भनेर चाहिँ सोध्नु भएको थियो। अनि मैले गरेकै हो भनेर चाहिँ मैले भनेको थिएँ। अनि त्यस्तो भन्दाखेरि चाहिँ अब धेरै मुद्दा पनि धेरै कमजोर छ भन्ने कुरा गर्दै हुन्थ्यो। अनि वकिलहरूले पनि हेरिदिन्छ अनि सबै थोक गरिदिँदै हुन्थ्यो हुन त।
सबै गर्दै हुनुहुन्छ। दर्शकबिन, हामी एउटा पीडा राख्दैछौँ, एउटा हाम्रो नेपालकी चेलीको पीडा राख्दैछौँ, जो नेपाल आर्मीको जमदार जस्तो महान पदका एकजना चाहिँ व्यक्तिको कान्छी श्रीमतीको चाहिँ कान्छी छोरीलाई चाहिँ आफैले 11 वर्षदेखि चाहिँ सेक्सुअल ह्यारेसमेन्ट गरेको होइन, उहाँले चाहिँ करणी गरेको जस्तो चाहिँ जघन्य अपराध गरेको कुरा हामीलाई उहाँले सेयर गरिराख्नु भएको छ यो गुनासो। म चाहिँ नेपाल आर्मीका जमदार साहबलाई के भन्न चाहन्छु भने यदि यहाँले यो कार्य गरेकै हो भने एकपटकको लागि तपाईँले यो कार्य मैले गरेकै हो भन्ने सम्मको कुरा पनि तपाईँले हामीलाई मिडियामा गरिदिँदा हुन्छ। यदि गर्नुभएको हो भने, गर्नुभएको छैन भने पनि तपाईँले आफ्नो कुराहरू मिडियामा राखिदिनु पर्ने हुन्छ। हामी तपाईँको म्याच पनि आउनेछौँ र अब थप हामी नानीसँग जोडिन्छौँ। नानी, त्यसपछि तपाईँको पेटहरूमा के के आउने, कस्तो कस्तो समस्या, अघि पेट सुनिएको छ, जालीहरू सबै फुटेको छ भन्नुभयो नि, के के अरू समस्या के के छ दर्शकहरूलाई र सम्बन्धित निकायलाई आफ्नो कुरा सेयर गरिदिनुहोस् मिडियाको तर्फबाट।
मेरो चाहिँ तल्लो पेट दुख्छ, अब जहिले चाहिँ दुख्दैन, दुख्यो भने चाहिँ साह्रै अब कन्ट्रोलै हुँदैन, साह्रै दुख्छ। अनि त्यतिखेर चाहिँ हस्पिटलमै जाने अवस्था हुन्छ।
बाबालाई तपाईँले सेयर गर्नुभयो यो कुरा, मेरो यस्तो हुन्छ बाबा भनेर भन्नुभयो बिचमा?
मैले चाहिँ भनिनँ, अब त्यो भइसकेको चाहिँ बिहानतिर ब्लिडिङहरू हुने हुन्थ्यो त्यतिखेर चाहिँ।
त्यो 20 गते बाबाले तपाईँलाई जबरजस्ती करणी गर्नुभयो कोठामा लगेर होइन, त्यो सिमेन्ट राख्ने कोठा देखाउनु भएको छ हजुरआमाले होइन, त्यहाँ सिमेन्ट थिएन, माघ महिनामा सिमेन्ट थिएन।
हजुर। त्यतिखेर सिमेन्ट थिएन, माघको बेला चाहिँ सिमेन्ट थिएन, त्यहाँनिर कसैले चाबीहरू पनि लाउँदैन थियो। त्यतिखेर दुईवटा भगाटी थियो अनि दुईवटा साइकल थियो अनि सिमेन्टहरू केही पनि थिएन।
ए त्यहाँनिर चाहिँ तपाईँको त्यो दाइ र भाइ, दाइ र दिदी होला होइन, दाइ र दिदी होला, उहाँहरूले चाहिँ एकदम झुटो आरोप लगाएको हामीलाई चाहिँ हाम्रो बहिनीले कान्छी आमा र चाहिँ हाम्रो बहिनीले चाहिँ फसाउनै खोजेको बाबालाई र हामीलाई भनेर भन्नुभएको छ।
हजुर।
यो कुरा पनि क्लियर पारिदिनु न उहाँहरूलाई, उहाँहरूले पनि तपाईँलाई चाहिँ एउटा चाहिँ होइन आरोप लाउनु भएको छ, हामीलाई आरोप मात्रै लगाएको भनेर चाहिँ एउटा होइन त्यो क्वेसन गर्नुभएको छ कि तपाईँले फसाउनु खोज्नु भएको आमा र छोरी मिलेर?
यसरी मैले फसाउन आफै मेरो ठाउँमा दिदीले पनि उभिएर एकचोटि हेरिदिनु भएको भए हुन्थ्यो। अब यसरी अब बाबाले पनि दिदीलाई यस्तो गरेको थियो भने चाहिँ अब दिदीलाई अब कस्तो हुन्थ्यो होला। अनि आफ्नै मान्छेले अनि यसरी तैँले आरोप लगाएको अनि मिडियामा लिएर अनि उहाँहरूले नै सुरुमा गर्नुभएको थियो। दिदीले पनि एकचोटि चाहिँ सोच्नु पर्थ्यो मेरो ठाउँमा उभिएर। अनि मैले चाहिँ आरोप चाहिँ अब आफ्नै बाउलाई आफ्नै छोरीले चाहिँ आरोप चाहिँ के खान लाउनु, अब सम्पत्तिको लागि पनि केही पनि होइन, मैले चाहिँ आफ्नो न्याय खोजेको, बाबाले यस्तो गर्नै भएको भनेर चाहिँ मैले भनेको।
दर्शकबिन, हामी यो पीडित नानीको कुरा सुन्दा हाम्रो धेरै मन रोएको छ। 13 वर्ष क्रस भएर अहिले 14मा हिँड्दैछिन् पीडित नानी। हामी यो देशमा यस्तो यस्तो घटना पनि घट्छन् भन्ने कुरा तपाईँहरूलाई सेयर गरिरहेका छौँ। अब यस्ता घटना नघटोस्। हाम्रो देशमा निर्मला पन्तदेखि लिएर विभिन्न खालका जघन्य अपराधहरू हाम्रो देश नेपालमा हुने गर्छन्। महिला छोरी चेलीहरू आफ्नै बाबाबाट पीडित छन्, आफ्नै बाबाले करणी गरिरहेका छन्। उदाहरणको रूपमा एकजना हिम्मत अली चाहिँ हाम्रो देश नेपालकी चेली भन्छौँ हामी, यी सानी पीडित बहिनी भन्छौँ। हिम्मत अली पीडित बहिनी चाहिँ हामीसँग आउनुभएको छ, खुलेरै बोल्नु भएको छ। साँच्चै नै नेपाल आर्मीको जमदार साहबले यो काम गर्नुभएकै होला होइन। उहाँलाई डक्टर रिपोर्ट गर्दाखेरि, डक्टर चेक गर्न जाँदाखेरि अलिक ढिलाइ भयो होला, डक्टरले देखेन होला, तर पनि यी नानीले, पीडित नानीले न्याय पाउनुपर्छ भन्ने हामी मिडियाको तर्फबाट यो कुरा राख्न चाहन्छौँ। थप हामी उहाँसँग अन्तिम कुराकानी गर्छौँ र उहाँको आफ्नो आफन्तसँग, आमासँग, माइतीसँग र पीडित नानीको चाहिँ साथीहरूसँग गरिएको कुराकानी र उहाँको पीडा दिने बाबासँग गरिएको कुराकानी पनि हामी तपाईँहरूमाझ राख्नेछौँ। दर्शक पनि हामी सँगै रहनुहोला र नेपाल आर्मीको जमदार जस्तो पदमा रहेर यी यस्ता घिनलाग्दा कार्य गरेको हो भने नेपालको कानुनले उहाँलाई कारवाही गर्नुपर्छ, हाम्रो यो माग हो। हामी नानीसँग जोडिन्छौँ थोरै अनि कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। नानी, अनि त्यसपश्चात तपाईँलाई त्यो एउटा पीडा छ होइन, जस्तो आमासँग अहिले तपाईँ आफ्नो माइतीसँग यहाँ बस्दै हुनुहुन्छ, कसरी बस्दै हुनुहुन्छ? यति ठुलो पीडामा हुनुहुँदो रहेछ होइन, कसरी बस्दै हुनुहुन्छ यहाँ? बाबाले के छ यहाँ बसेको भाडाहरू तिर्दिनुहुन्छ कि अथवा कसले कमाएर बस्नुहुन्छ यहाँ?
होइन, यहाँनिर मम्मीले नै कमाउनुहुन्छ, मम्मीले अर्काको घरमा भाडा माझ्दै अनि हामीलाई पढाउनुहुन्छ। घरबेटीले मेरो दाइलाई पढाउँदै हुन्छ, मम्मीले अर्काको घरमा काम गर्दै मलाई पढाउँदै हुन्छ।
मम्मी अर्काको घरमा काम गर्नुहुन्छ, भाँडा माझेर काम गर्नुहुन्छ।
हजुर हजुर।
के के गर्नुभएको छ उतातिर चाहिँ बाबाले तपाईँहरूलाई हेर्नु भएको छैन? पढाइ खर्चमा केही हेर्नु भएको छैन?
केही पनि पठाउनु पनि भएको छैन, हेर्नु पनि भएको छैन, केही पनि दिनै भएको छैन। अब आफ्नो छोराछोरीलाई दिनुपर्ने केही पनि दिनुभएको छैन।
दर्शकबिन, हामी यो अन्यायमा परेको पीडित नानीको कुरा राखिरहेका छौँ। पक्कै पनि उहाँको कुरा सुन्दा पक्कै उहाँ 100% अन्यायमा पर्नुभएको हामी महसुस गर्ने गर्छौँ। धेरै अपराधहरू लुक्ने गर्दछन् है हाम्रो देश नेपालमा। धेरै बाउहरूले धेरै छोरीहरूलाई करणी गरेको उदाहरण छ हाम्रो देश नेपालमा, तर ती अपराधहरू लुक्ने गरेका छन्, तर नानीले लुकाएकी छैनन्, हामीसँग बोलिरहेकी छिन्। र यो थप अनुसन्धान गर्नको लागि हाम्रो देश नेपालका वकिललाई, अदालतका सम्बन्धित व्यक्तिहरूलाई, नेपाल प्रहरीलाई, सिआइबी टोली, नेपाल प्रहरीका ठुला ठुला पदमा रहेका डिआइजी साहबहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यी पीडित नानीको कुरा सुनिदिनु होला अब मिडियाबाट, र अनुसन्धान गरिदिनुहोस् र अनुसन्धान गरेर थप यो मुद्दालाई, नानीको मुद्दालाई फितलो नबनाइदिनुहोस्। हामी यही भन्न चाहन्छौँ। हामी यहाँ सपोर्टको लागि आएका छौँ उहाँको न्यायको निम्ति। नानीसँग अलिकति थोरै कुरा गर्छौँ अनि सकिन्छ कार्यक्रममा। अन्त्यमा छौँ हामी होइन। तपाईँ जस्तै लाखौँ नेपाली चाहिँ छोरीचेलीहरू यसरी कोही बाबाबाट चाहिँ पीडित छन्, कोही केटाहरूबाट दिन दिनादुन चाहिँ यसरी करणीमा पीडित छन्। यस्तो नहोस् भन्नको लागि तपाईँ त एउटा पीडामा हुनुहुन्छ होइन, पीडाका कुरा सुनिसक्नुभएको छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ अब यस्तो पीडितै छु। अनि दिदीहरूले पनि मलाई आरोप लगाएको भनेर चाहिँ उहाँहरूले धेरै सराप्नु भएको छ। अनि उहाँलाई के भन्न चाहन्छु भने मेरो ठाउँमा एकचोटि उभिदिएर हेरिदिनु भएको भए हुन्थ्यो। अनि उहाँले चाहिँ अनि यसरी नै मेरो ठाउँमा उभिएर अनि अझै आफ्नै मान्छेले चाहिँ अनि तैँले आरोप लगाएको भनेर चाहिँ भन्दाखेरि कस्तो फिल हुन्थ्यो भनेर दिदीले बुझिदिएको भए हुन्थ्यो भन्छु।
तपाईँको जेठी आमा पनि हुँदो रहेछ है, त्यो इजरायलमा हुने आमा कुन आमा हो?
हजुर हजुर
उहाँले पनि आरोप लागेको छ भनेको छ नि।
हजुर, आरोप लगाएको छ भनेर अनि बोलीअनुसार नै अब मुख छाड्ने अनि फलानाको छोराछोरी हो तिमीहरू यस्तो भनेर भन्नुहुन्छ। तैपनि म चाहिँ केही पनि भन्दिनँ उहाँहरूलाई, अब सम्मान इज्जत नै गर्छु।
गाउँको मान्छेहरू पनि बुरुक बुरुक उफ्रिएका थिए। हामीले त्यहाँ इन्टरभ्यू लिँदाखेरि उहाँहरूले होइन तपाईँको विरुद्धमा उफ्रिएका थिए। ती गाउँका मान्छेहरूले कति जाने कति सुने, त्यो घटना त एकदमै लुकाएर गरिएको रहेछ होइन, लुकेको घटना रहेछ। उहाँहरूले त्यो चाहिँ बुझेर चाहिँ उफ्रिएका कि ती गाउँका मान्छे नबुझिकन उफ्रिएको, कस्तो लाग्छ तपाईँको विचारमा?
अब उहाँहरू आफ्नो गाउँ पनि होइन, त्यो चाहिँ आफ्नै माइतपट्टिको, उहाँहरू आफ्नो मेरो आमाको माइतपट्टिको हो। अनि उहाँहरूलाई पनि थाहा छैन यो कुरा चाहिँ, अनि त्यहीबाट उफ्रिनु भएको जस्तो लाग्छ। अब यो आफ्नै मेरो बाबाको आमालाई पनि थाहा छैन, दिदी दादा कसैलाई थाहा छैन, बाबा र मेरो बिचमा थाहा छ, मेरो मम्मी दादालाई पनि थाहा थिएन। अस्ति भदौ 3 गते थाहा पाउनु भएको, मैले भनेँ कसैलाई पनि थाहा थिएन र अब यस्तो उफ्रिनु भएको होला, यसले आरोप लगाएको हो भनेर चाहिँ भन्नुभएको होला।
जस्तो जग्गाको नाममा चाहिँ, जग्गा अंशको नाममा चाहिँ अंश पाउँछौँ, जग्गा पाउँछौँ, सम्पत्ति पाउँछौँ भनेर कान्छी आमा र कान्छी बहिनी अनि भाइले शुद्ध मिलेर चाहिँ बाबालाई जेल हाले, करणीको मुद्दा हाले, आरोप लाए भनेर भने होइन, उहाँहरूलाई त्यो के भन्न चाहनुहुन्छ?
हजुर। अब यो हाम्रो चाहिँ सम्पत्तिहरू त सबै अब अदालतले फैसला गरिसकेको छ। सम्पत्ति अब हामी त्यहाँ गएर अब केही गऱ्यो भने पनि हामीले यो जस्तै अब यो आरोप लगायो भने पनि हामीले थपथाप गरेर आउने होइन, त्यो सम्पत्ति जस्तो छ अब त अदालतले दिने कुरा हो। अब यो यस्तो चाहिँ भन्नुभयो, के कारणले भन्नुभयो थाहा भएन।
तपाईँ एउटा आर्मीको जमदार जस्तो महान पदमा रहेका एउटा व्यक्तिको छोरी भएर जन्मिनु भएको छ होइन, तपाईँलाई यस्तो म चाहिँ यसरी शारीरिक रूपमा म पीडित हुन्छु, करणी मेरो बाबाले गर्छ जस्तो तपाईँले कहिले सम्झिनु भएको थियो?
हजुर, मैले लाइफमा यसरी चाहिँ कहिले सोचिनँ।
त्यो घटना भयो, घटना हुँदाखेरि तपाईँलाई कस्तो महसुस गर्नुभयो त्यति बेला?
अब म चाहिँ के कामले जन्मेँ मलाई त्यो पनि थाहा भएन। म यस्तो समाजको भइसकेको थिएँ, अब जन्मेर के कामले, अब म त मर्दा पनि केही हुँदैन जस्तो पनि भइरहेको थियो।
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँहरूले माघ महिनाको 20 गते जबरजस्ती करणी गरेको भन्ने आफ्नो गुनासो उहाँको नेपाल आर्मीको जमदारको कान्छी छोरीले राखिसक्नु भएको छ हामीसँग। हामी अब थप कुराकानी बुझ्नका लागि उहाँको आमा, उहाँको माइतीसँग हामी कुराकानी गर्न चाहन्छौँ र नेपाल आर्मीका जमदारको पनि हामी कुरा तपाईँहरूमाझ राख्न चाहन्छौँ। दर्शकबिन, हामी सँगै रहनुहोला।